टार्न भनेर विभिन्न कुलबाट श्रीमद् भागवत अन्तर्गत परीक्षितलाई भागवत सुनाउँदै सुनाउँदै
सुनाए।
परीक्षित श्लोक बस्दै गरेका परीक्षितलाई शुकदेवले विभिन्न तरिकाबाट श्रीमद् भागवतका विभिन्न कथाहरू ल्याएर बताउँदै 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 जानुभयो। हे महाराज परीक्षित, चिन्ता नगर्नुहोस्, 7 दिनमा भनेर नडराउनुहोस्। 7 दिनभन्दा बढी यो संसारमा कोही बाँच्नेवाला छैन। 7 दिनभित्र सबै मर्ने हो, फेरि नमर्ने पनि कोही छैन। यो सृष्टिको कुनै यस्तो छ नमर्ने सृष्टि गरेकै छैन। एक दिन मर्नै पर्छ, जन्मेपछि मर्नु पर्छ। संसार यसै छ। जन्मेपछि एक दिन जानु नै छ। अब 7 दिनभन्दा बढी बाँच्नेवाला पनि छैन, नमर्ने पनि छैन भने कसरी तर्ने भन्दा धनी अनि शुकदेवले परीक्षितलाई भन्नुभएको अब यो मन लगेर हरिमा मिलाऊ, यो सारा चटक्कै बिर्स्यौ, रानी छोरा धन सम्पत्ति राज्यमा सबै छोडिदेऊ, यो मनलाई लगेर भगवानमा लगेर अर्पण गर, अनि हरिको नाम जप्दै जप्दै जाऊ।
के भन्नुभयो?
त्यसो भएर नि हरि
जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
यसरी हजुर हरे यो पार गर्ने भने चाहिँ हरे राम रे हरे जपेर पार गर्ने हो, जिन्दगीको भर छैन।
कहिले कहिले प्रभु?
ए जिन्दगीको
के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ।
यो जिन्दगीको भर छैन। गरौँला गरौँला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ।
आउँछ आउँछ।
हालिहाल्छ काल हजुर, हालिहाल्छ जाल, कतिखेर आउने थाहा हुँदैन।
हाल्छ। छैन।
बाँचौला भन्दा भन्दै काल आइपुग्यो लिन।
हो।
कच्चा शरीर रामले बनायो किन?
हो।
बाँचौला भन्दा भन्दै काल आइपुग्यो लिन।
आयो, आयो।
हुँदैन।
हो।
सम्पत्ति कमाएर न साथमा जान्छ। ए धन सम्पत्ति
यो मेरो नभन मरेपछि लैजान्छु नभन, एक दिन मरिन्छ।
धन सम्पत्ति यो मेरो मेरो भन्यो, चटक्कै छोडेर गयो। न एउटा केही गर्न पाइन्छ। हतार हतार सात मोटमा छोराछोरी चटक्कै छोडेर जाने हो। ए धन सम्पत्ति
घरैको झोलामा मरेपछि लैजान्छन् खोलामा, एक दिन मरिन्छ।
घरैको झोलामा अनि बाँसको डलामा लान्छन् खोलामा, सम्पत्ति त लाँदैनन्। अनि मेरो किन भन्ने कसैले साथमा जाँदैन, न धन सम्पत्ति लान्छ।
हो नि,
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
छैन।
केही छ त?
छैन, छैन।
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
छैन।
रित्तै आयो रित्तै जान्छौँ, लानु
छैन, छैन। मेरो मेरो भन्दैछौ परानी एकैछिनमा ए भइहाल्छ खरानी, एक दिन मारिन्छ। ए।
हजुर, यसरी अब कुरा बुझिहाल्नुभयो। मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर कालले कहिले लिन पठाउनु थाहा हुँदैन।
हो।
आउँछ थपक्क चुनेर लान्छ। हातमा छैन छुरी काट्ने, कम्मरमा छैन घाउ पनि छैन, चोट पनि छैन, धन्यको काल कसरी लान्छ होला?
छैन। हजुर। हो।
भन्दै हजुरहरूले यसो कथा पनि सुन्दै जानु।
ल, ल।
मेन कुरा भनेको यो चाहिँ एकैछिनको खेलाउना रहेछ। सम्पत्ति, जान, परिवार भनेको यो एकैछिनको खेलाउना मात्रै हो।
हो, हो, हो।
रित्तै आयो, रित्तै गयो। आफूले के के कर्म गरेको छ त्यही लाने हो। छोराले गरे छोराले लाने, श्रीमतीले गरे श्रीमतीले लाने।
आफूले लाने।
हो। अब आफ्नोलाई केही कर्म गर्नुहोस्।
हो।
आफ्नोलाई, श्रीमान छोराको लागि होइन।
होइन।
यो चाहिँ के भगवानको नाम जप्दै जप्दै जानु होला भन्दै।
ल, ल, ल।
अब आजलाई यति मात्रै हुनु है त हजुर।
हुन्छ, हुन्छ।
भोलि फेरि भनौँ होला है त।
ल, ल, ल।
आजलाई बिदाबारी हौँ।
ल, ल। लैमा अचेत पाती बिदाबारी ए भएर जाउँ साथी एक दिन मरिन्छ। ए पक्कै।
तारकेश्वर महादेवको, पशुपतिनाथको।